प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र चाइना थ्री गर्जेज इन्टरनेशनल कर्पोरेशनका प्रतिनिधिले अघिल्लो साता जेबीएमा हस्ताक्षर गरेपछि 20 वर्ष अघिदेखि चर्चामा आएको पश्चिम सेती निर्माण हुने भएको हो। लगानी बोर्डले जेबीए अनुमोदन गरेपछि आयोजना निर्माणका लागि पश्चिम सेती जलविद्युत कम्पनी स्थापना गरिने पनि प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले बताएका छन्। कम्पनीमा प्राधिकरणको 25% र थ्री गर्जेजको 75% लगानी हुनेछ।
पश्चिम सेती निर्माणको लागि नेपाल विद्युत प्राधिकरण र चाइनिज कम्पनी दुवैले सहकार्य गरेर पार्टनरको रूपमा यस आयोजनालाई अगाडि बढाउने भन्ने सहमतिमा पुगेका छन् र यस अनुसार नेपाल विद्युत प्राधिकरण को इक्विटी सेयर त्यस कम्पनी त्यस इन्टिटीमा 25% रहनेछ भनेर भनेदेखि 75% सेयर चाहिँ त्यो सीटीजीआई कम्पनीको रहनेछ।
आयोजनाको अनुमानित लागत 1 खर्ब 80 अर्ब रूपैयाँ छ। बोर्डले आयोजनामा विदेशी लगानी स्वीकृत गरिसकेको छ। नेपालभित्रै विद्युत खपत हुने गरी सार्वजनिक निजी साझेदारी पीपीपी मोडेलमा यो आयोजना निर्माण गर्न लागि हो। प्राधिकरणले लगानी गर्ने 25% रकम जुट्न नसके चिनिया एक्जिम बैंकबाट सहुलियत ब्याजमा ऋण लिन थ्री गर्जेजले सहयोग गर्ने प्रावधान सम्झौता पत्रमा व्यवस्था गरेको छ।
नेपाल विद्युत प्राधिकरणलाई जति फन्डिङको आवश्यकता पर्ने हो त्यसमा चाहिँ त्यो चाइना थ्री गर्जेज कम्पनीले नि भारत सरी चीन सरकारको यो चाइना चीन सरकारको ब्याङ्कसँगबाट नै उसले सफ्ट लोन व्यवस्था गरिदिने र यदि त्यो सफ्ट लोनबाट पनि नेपालले तिर्नुपर्ने, बुझाउनु पर्ने, जम्मा गर्नुपर्ने रकम पुगेन भनेर भनेदेखि अन्य फाइनेन्सियल इन्स्टिट्युसनबाट पनि उनीहरूले व्यवस्था गरिदिने, सीटीजीआईले नै व्यवस्था गरिदिने भनेर भनिएको छ।
यसअघि पनि 2068 फागुन 17 गते नै 2071 को साउनदेखि आयोजना निर्माण शुरू गरी 2076 पुसमा सम्पन्न गर्ने समझदारी भएको थियो। तर अस्ट्रेलियन कम्पनी स्मेकले 15 वर्षसम्म आयोजनाको अध्ययन गर्ने भनी रोकेपछि यो आयोजना कागजमा मात्र सीमित भएको थियो। कम्पनी स्थापना भएपछि सञ्चालक समितिमा 3 जना चाइना थ्री गर्जेजबाट, 1 जना प्राधिकरणबाट र 1 जना दुवै पक्षको सहमतिमा गरी जम्मा 5 जना रहने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, काठमाडौँ।